नेपाल भारत सीमासँग जोडिएको विराटनगरको रानी जोगमुनी नाकामा सुरक्षा जाँचलाई व्यवस्थित बनाउन जिल्ला प्रशासन कार्यालय मोरङले पैदल यात्रुका लागि छुट्टै मार्ग निर्माण गरेको छ। सीमाबाट हुने आवत जावतलाई व्यवस्थित बनाउँदै भन्सार छली नियन्त्रण र सुरक्षा जाँचलाई प्रभावकारी बनाउने उद्देश्यले नयाँ व्यवस्था लागू गरिएको हो। प्रशासनका अनुसार भारतबाट नेपाल प्रवेश गर्ने पैदल यात्रु र सवारी साधनका लागि छुट्टा छुट्टै मार्ग बनाएपछि सुरक्षा जाँच प्रक्रिया सहज भएको छ। यसअघि सीमाबाट भित्रिने सामानको मुख्य जाँच 2 नम्बर ढाड क्षेत्रमा हुने गरेकोमा अब सीमामै प्रारम्भिक जाँच सुरु गरिएको छ।
आधुनिक प्रविधिमा निर्मित हेलोजिन मुक्त र आगो प्रतिरोधक प्रिमियर फायर सिल ZHA fire cable रोजौँ। सुरक्षित केबल, सुरक्षित घर।
Nepal's number one adhesive brand Rathikol टाँस्छ, मजाले टाँस्छ।
भारतीय बजारमा नेपालभन्दा कम मूल्यमा घरायसी सामान पाइने भएकाले विराटनगर, इटहरी, धरान लगायतका क्षेत्रबाट दैनिक ठूलो सङ्ख्यामा सर्वसाधारण किनमेलका लागि जोगमुनी जाने गरेका छन्। तर उनीहरूले ल्याएको सामान व्यक्तिगत प्रयोजनका लागि हो वा व्यावसायिक प्रयोजनका लागि हो भन्ने छुट्याउन तथा भन्सार लाग्ने नलाग्ने यकिन गर्न सुरक्षा निकायलाई विगतमा कठिनाइ हुँदै आएको थियो। सशस्त्र प्रहरीका एक अधिकारीका अनुसार नयाँ व्यवस्थापछि यात्रु र सर्वसाधारणको आवागमन थप व्यवस्थित भएको छ। यसले सुरक्षा जाँच छिटो, सहज र प्रभावकारी बनाउनुका साथै दैनिक किनमेल गरेर फर्किने सर्वसाधारण र व्यावसायिक रूपमा सामान ओसार पसार गर्ने व्यक्तिलाई छुट्याउन पनि सहयोग पुगेको छ। सीमा क्षेत्रमा लामो समयदेखि केरिङ बोकेर सामान ओसार्ने व्यक्ति मार्फत भन्सार छली गरी विभिन्न सामग्री नेपाल भित्र्याउने गतिविधि चुनौतीका रूपमा रहँदै आएको थियो। यस्ता गतिविधि नियन्त्रण गर्न सुरक्षा निकायले पटक पटक निगरानी र कारबाही गर्नुपर्ने अवस्था थियो। नयाँ ब्यारिकेटिङ र छुट्टै पैदल मार्ग निर्माणपछि यस्तो गतिविधि नियन्त्रण गर्न सहज भएको सुरक्षा अधिकारीहरूको भनाइ छ। रानी नाकाको अर्को प्रमुख समस्या अत्याधिक भिड व्यवस्थापन हो। विशेष गरी बिहान र साँझको समयमा किनमेल गरेर फर्किने यात्रुको चाप बढ्दा सुरक्षा जाँचमा ढिलाइ हुने, लाइन व्यवस्थापनमा समस्या आउने र सुरक्षाकर्मीमाथि थप दबाब पर्ने गरेको छ। यसका साथै भन्सार छली, अवैध रूपमा सामान ओसार पसार, राजस्व चुहावट तथा सीमामा हुने अनियमित गतिविधि पनि चुनौती बन्दै आएका छन्। नयाँ सरकार गठनपछि सीमावर्ती क्षेत्रमा सुरक्षा निगरानी थप कडा पारिएको छ। त्यसको प्रभाव स्वरूप भन्सार छली गरी सामान भित्र्याउने गतिविधिमा कमी आएको सुरक्षा निकायको दावी छ। प्रशासनले सुरु गरेको नयाँ व्यवस्थाले सीमामा हुने भिड नियन्त्रण, यात्रुको सहज आवत जावत, सुरक्षा जाँचको प्रभावकारिता वृद्धि र भन्सार छली नियन्त्रणमा सकारात्मक योगदान पुग्ने अपेक्षा गरिएको छ। यद्यपि बढ्दो यात्रु चापलाई दीर्घकालीन रूपमा व्यवस्थापन गर्न थप पूर्वाधार, जनशक्ति र आधुनिक निगरानी प्रणालीको आवश्यकता भने अझै रहेको देखिन्छ।
मात्र प्रिमियर नेक्स्ट 500D ले दिन्छ तपाईँको निर्माणलाई पूर्ण सुरक्षा, भरोसा, नयाँ युग निर्माणको।